युएईमाथि नेपालले सङ्घर्षपूर्ण जित निकालेको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत घरेलु सिरिजमा नेपालले युएईमाथि 6 रनको सङ्घर्षपूर्ण जित निकालेको छ। वर्षाका कारण डिएलएस मेथड अनुसार 38 ओभरमा 255 रनको लक्ष्य पाएको युएईले 8 विकेट गुमाएर 248 रन मात्र बनाउन सक्यो। युएईका लागि मोहम्मद शेहजादले सर्वाधिक 65 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। शेहजादले हरप्रीत सिंहसँग तेस्रो विकेटका लागि 80 रनको साझेदारी गरेका थिए। सिंहले 41 रन बनाए। यस्तै आर्यन शर्मा 33, अबिद उस्मानी 14, मोहम्मद जुबेद 1 रन र कप्तान मोहम्मद वासिम 0 रनमा आउट भए। खैजइमा बिन तनवीरले 26 बलमा 49 रन बनाउँदा अश्वदीप नाथले 32 बलमा 26 रन बनाएर अभिजित रहे। बलिङमा नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट, सोमपाल कामी र नन्दन यादवले समान 2-2 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको नेपालले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 289 रन बनाएको थियो। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह ऐरीले शतक प्रहार गरे। दिपेन्द्र सिंह ऐरीले 94 बलमा 100 रन बनाए। उनले 13 चौका र 1 छक्का प्रहार गरे। करिब 4 वर्षपछि राष्ट्रिय टोलीमा कमब्याक गरेका विनोद भण्डारीले पहिलो खेलमै अर्धशतक बनाए। उनले 79 बलमा 56 रनको योगदान दिए। यस्तै गुलसन झा 44 रन, ओपनर अर्जुन कुमाल 11, कप्तान रोहित कुमार पौडेल 39, त्यस्तै भीम सार्की भने 0 रनमा आउट भए। यस्तै आरिफ शेखले 11 रन बनाए। सोमपाल कामी 0 रनमा अभिजित रहे। युएईका लागि बलिङतर्फ अजय कुमार र जुनेद सिद्दिकीले समान 2 विकेट तथा हैदर अली र खैजइमा बिन तानवीरले 1-1 विकेट लिए। अब नेपालले आफ्नो चौथो खेल मङ्गलबार ओमनसँग खेल्नेछ। युएई विरुद्धको आजको शतकसँगै दिपेन्द्र सिंह ऐरी एक दिवसीय अन्तर्राष्ट्रियमा 2 शतक बनाउने नेपालका दोस्रो खेलाडी बनेका छन्। यसअघि रोहित कुमार पौडेलले एक दिवसीय अन्तर्राष्ट्रियमा 2 शतक बनाएका छन्। दिपेन्द्र सिंह ऐरीले आफ्नो पहिलो शतक सन् 2022 को मार्चमा किर्तिपुरमै पपुवा न्युगिनी विरुद्ध 105 रन बनाउँदै पुरा गरेका थिए।